पुलिस प्रशासन आए अनि जिल्ला प्रशासन आएर यो घर भत्काउन थाल्यो। त्यति बेला गाउँ समाजकोहरू आएर किन नबोलिदिएको, जो चाहिँ आज आएर चाहिँ प्रदिप भुजेल सही छ भनेर भनिरहेका छन्? अघिका दिनहरूमा किन नबोलेका हुन् त गाउँकाहरू?
होइन, त्यहाँ चाहिँ यस्तो भयो कि पुलिस प्रशासनले चाहिँ
हजुर। हजुर, भनिदिनुहोस्। तपाईँको नाम के हो तपाईँको नाम?
के गर्यो भन्दाखेरि, मेरो नाम चाहिँ अवन राई, म याङमा गुम्बासी, पन्बू नै पर्छ।
अच्छा।
र त्यहाँ चाहिँ अब अस्ति जुन चाहिँ पुलिस प्रशासनले जुन चाहिँ घर भत्काउन आयो, त्यो कसै गाउँलाई इन्फर्मेसन पनि थिएन, थाहा पाएन कसैले पनि। र त्यहाँनिर यदि इन्फर्मेसन पाएको भएदेखि गाउँले गाउँ समाजका मान्छे पनि आएर त्यहाँनिर केही बोल्थ्यो होला, केही हेल्प गर्थ्यो होला। तर गाउँ समाजको मान्छेले जब भत्काइसक्यो तब मात्रै गाउँ समाजको मान्छेले चाल पाएको हो। यो चाहिँ सत्य कुरा हो। अब यहाँबाट कन्ट्र्याक्टर गएर, यहाँको समिति गएर, यहाँको प्रधान गएर चाहिँ र माथिबाट प्रशासन 200-250 जस्तो ल्याएर चाहिँ एकैचोटि क्रममै भत्काइहाल्यो। गर्दाखेरि त्यहाँनिर गाउँ समाज पछाडि चाल पाएर जाँदाखेरि चाहिँ त्यहाँ प्रशासनले त्यहाँनिर पस्नै दिएन हामीलाई। तर प्रशासनले त्यहाँनिर हामीलाई इन्ट्री गर्नु दिएन।
एउटा कुरा समितिबाट एउटा बयान आइरहेछ, तपाईँहरूले यो गाउँमा कुच गरिदिनुपर्छ भनेर यहाँबाट लिखित रूपमा समितिलाई दिनुभयो अरे गाउँबाट।
होइन, त्यो दिएको छैन।
अनि जुन समितिबाट ममता गुरुङज्यूले भन्नुभएको छ प्रपोजल आइसकेपछि यो हामीले यो परियोजनाहरू हालेका हौँ भन्ने कुराहरू अघि आइरहेछ। तपाईँहरू गाउँकै हुनुहुन्छ?
हामी एकदम।
हजुर, तपाईँको नाम के हो?
मेरो देवलाल।
हजुर, देव
देवलाल राई हो। लाल राई हो।
देवलाल राई।
हजुर।
हजुर, तपाईँ एक वरिष्ठ नागरिक पनि हुनुहुन्छ।
हजुर, हामी त्यहाँकै।
कुन सालदेखि बस्नुहुँदैछ?
हामी त मेरो बाउदेखि उता बाजे पनि त्यहीँ बसेको र मेरो बाउ पनि त्यहीँ बित्नु भयो। हामी पनि अहिले अब मोटामोटी 65-66को अब लग्तीमा हामी लागिसक्यौँ र त्यहाँको चाहिँ हामी पूर्ण एउटा बासिन्दाहरू हौँ र हामीलाई कुनै जानकारी छैन। त्यहाँनिर न हामीलाई एक दिन बोलायो, न हामीसँग कुनै त्यहाँ प्रशासनसँग आउँदाखेरि कुनै हाम्रो प्रधान पञ्चायतले पनि हामीलाई यो बनिँदैछ भनेर कुनै जानकारी गाउँलेलाई छैन। यो कुरो एकदम हामीलाई अब स्पष्ट भन्छु। र मैले कति त्यहाँका हाम्रा कैलाश मेम्बरलाई पनि मैले यो कुरो किन तपाईँहरूले ग्रामसभा अनि संसदमा त यो नउठेको कुरा कसरी त्यहाँ भयो भन्दाखेरि यो चाहिँ माथि नै ब्लकबाटै भएर आएको भनेर उहाँले मलाई भन्नुभयो। दुई तिनपल्ट उहाँलाई मैले यो तर्क राखेको।
गाउँबाट कुनै त्यसरी प्रपोजल गएको
कुनै छैन। यही विषयमा मैले उहाँहरूलाई प्रश्न राखेको कैलाश हाम्रो उपप्रधानलाई, अनि तपाईँहरूले चाहिँ यो कसरी भयो, यहाँ आज विवाद चल्दैछ यो प्रदीप भुजेलसँग, उहाँ बसेको जग्गा चाहिँ अब तपाईँले हटाउनु खोज्नु हुँदैछ र एउटा माग गाउँको पनि हुनुपर्थ्यो, यो कहाँबाट के भयो र यो त कसैलाई हामीलाई थाहै छैन भनेर मैले यो खोज तलास।
अच्छा, प्रदिप भुजेल त्यहाँ कहिलेदेखि बस्दै आइरहेको?
यो चाहिँ 2020को उहाँ 6 तारिक डिसेम्बर हामीलाई बसेको अनुभव छ। त्यो 6 तारिक चाहिँ उहाँ आफै भन्नुहुँदैछ, डिसेम्बर चाहिँ 2020 चाहिँ उहाँ आएको हो। त्यो डिसेम्बरको त्यो 6 या 6-7 चाहिँ हामीलाई अब त्यति क्लियर कट त्यो त हामीले तारिक राख्नु हामीले सकेनौँ, तर एकदम हो उहाँ चाहिँ 2020को 6 तारिक हो या 7 तारिक हो, उहाँ चाहिँ आउनु चाहिँ एकदमै हो नै हो।
उहाँको बाजे बराजु जो जो बाबा बाजेहरू हुनुहुन्छ उहाँहरूले नै यो जमिन संरक्षण गरेर आएको हो। यो जुन जमिन छ,
यो जमिन उहाँको बाउ बाजे त मैले पनि देखेँ, अब धेरै पाएको हुनुहुन्थ्यो। उहाँ लाले झाँक्री भन्नुहुन्थ्यो। उहाँ चाहिँ खास मलाई एउटा गाउँले हामीले सुन्दा चाहिँ हामी अलिकति सानो बचपन उमेर नै थियो र उहाँले हामी बसेर उहाँ बसेर पनि उहाँको बाजे उठेर गएको नि भर्खरै लाले झाँक्री गयो छडा सुरुक भन्ने हामीलाई सानो सानो एउटा अलिकति अब त्यो हाम्रो बाबाहरू आमाहरूसँग कुरा हुँदै थियो। लाले झाँक्री बाजे चाहिँ यही पन्बूबाट उठेर गएको चाहिँ हामीलाई अब कानले सुनेको हाम्रो आमाहरूले उहाँको घर घरेटी पनि हामी देखाउन सक्छौँ अहिले पनि, र जसमा त्यो छ होला र कसैले भत्काएर अहिलेको जोतखुनले गयो भने पनि तर काँलारको निशान अथवा त्यो जग्गाको चाहिँ हामीलाई अनुभव छ।
अच्छा, त्यो एनएचपिसी आइसकेपछि बाटो आयो।
हजुर।
बाटो नआउनु हो भने त त्यो सोलिड एउटा डाँडा हो है?
हजुर, हजुर।
सोलिड एउटा डाँडा हो नि त। त्यहाँ त सायद गोरेटो थियो होला।
हजुर, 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 हजुर।
होइन? अनि यो अहिले बाटो बनिसकेपछि दुई भाग भयो।
हजुर, हजुर।
दुई भाग भयो।
हजुर, हजुर, हजुर।
यो सोलिड यो पहाड चाहिँ कसको देखरेखमा थियो, कसको जमिन थियो, तपाईँलाई के थाहा?
पहिला त यो रेखदेख त के पहिले अब यस्तै गाउँ बस्ती नै थियो, गाउँ बस्ती नै थियो।
तपाईँको अब यो बाटोघाटो नहुँदाखेरि त अब ब्याकवर्ड जग्गा थियो पन्बू भन्ने जग्गा। अब यहाँको मान्छेहरू सालुगढा हिँडेर जानु पर्थ्यो, बाख्राकोट हिँडेर जानु पर्थ्यो, कालिम्पोङ हिँडेर जानु पर्थ्यो, दुखेसो गरेर खानु पर्थ्यो। हाम्रा यो प्रदिप भुजेलका बाबै र बाजे र हाम्रो बाजे चाहिँ एउटै हो। म हो माइली छोरीको छोरा माइला, ऊ हो साइला मामाको छोरा माइला हो प्रदिप भुजेल। अनि बिचरा अब त्यस्तो भएछ। अब यिनीहरू सानैमा नाबालकमै बाबुआमा मरेर यिनीहरू पाखा पखेर यसो अब अर्काको घरमा बसेर भाँडा बर्तन मल्यो होला कि घाँस काटिदियो होला के गर्दै गर्दै बिचराहरू पाखा गएर उनीहरू अब यताउता गर्दै गर्दै अब निर्भर गर्दै लाखापाखा भए।
लाखापाखा भए
अनि यिनीहरूको जग्गा जमिन चाहिँ अब हाम्रो लाले झाँक्री, उहाँले भन्नुभयो लाले झाँक्री हो नाम, लाले झाँक्री, सुरुक झाँक्री भन्थे, मुङ्गाली झाँक्री भन्थे। अनि उनीहरूको चार भाइ बाजेहरू हाम्रो हो, चार भाइको चारै भाइको त्यहाँ जमिन थियो। अब चारै भाइको थियो। अब जेठा हो हाम्रो बाजे, जेठा हो, जेठा अब जमिन चाहिँ अब छोराहरूलाई अब बाउ हुँदैखेरि त पर्जापट्टा बनिँदैन छोराहरूको नाममा, बाबैकै नाममा थियो, बाजेकै नाममा थियो। त्यो जमिन चाहिँ जिम्मा तामाङलाई चाहिँ अब उसले अब हाम्रो मामा भन्नेले अब कान्छा मामा उसको अब यो प्रदिप भुजेलको काकाले बेचेको थियो। अब त्यो चार भाइको चार पाँच भाइ बन्ड थियो। अब त्यो अब बाजेकै नाममा थियो, अब त्यो पार्टिसन भएको थिएन, उनीहरूको बाउहरूको नाममा आएको थिएन। एक बन्डा चाहिँ अब बेच्न पाए, अब के अरे अब हाम्रो उसको काकाले बेचेको थियो, जिम्मा तामाङलाई बेचेको हामीहरूलाई थाहा छ। त्यो मामा फेरि हाम्रोमा बस्थ्यो पहिले, त्यो बेच्ने मामा। अन्त उहाँ छरछरु गएर बसेर चाहिँ उसले अब उसको भागामा अब कति पर्थ्यो त्यति उसले बेचेको।
कति जमिन चाहिँ बेचेको होला?
अब त्यो अब सम्म गम्ममा उसले अब कसलाई अब ऊ त बितिहाल्नु भयो फेरि बेचेर, उसले रेजिस्ट्रेसन फेजिस्ट्रेसन दिएको होइन। अनि कसले दियो के गर्यो, कसलाई सही छाप गरायो के गर्यो, अब उसले अब जिम्मा तामाङले चाहिँ अब गरेछ क्या हो। अब अहिले बुझ्दा अब उसको दाजुको छोराहरू आयो, अब बढेर अब ठुल्ठुलो भएर आयो। अहिले खोज्दाखेरि अब जमिन त उनीहरूले पाउनुपर्ने हो नि त। अनि पाउनुपर्ने 5 डिसमल उता देखाइदिएको रहेछ। अब 5 डिसमल त उसले त होइन, उसको त अधिकार छ, आफ्नो बाउको जमिन त पाउँछ नि त, पाउँदैन? पाउँछ नि, लडेर सरकारमा लडेर नि पाउँछ आफ्नो पर्जापट्टाको जमिन। अनि पाउने बेलामा 5 डिसमल ऊ बाउ हो कि सरकार हो कि जिम्मा तामाङ अब उसले देखाइदिएको थियो अरे, त्यो पनि बनाएर घर बनाएर बस्दै रहेछ 2020देखि बस्दा बस्दै रहँदा बस्दा
अच्छा, सरकार त्यो प्रशासनबाट पाएको जुन 5 डेसिमल जमिन पनि वास्तवमा यो चाहिँ पासाङ जिम्बाले लग्यो, पासाङ जिम्बाबाट फर्किएको जमिन हो।
घर फर्केको जमिन ऊ होइन, उसले दिएको, अब त्यो पहिले दिएको अरे, उसलाई दिएको थियो अरे 5 डिसमल।
पासाङ जिम्बाले दिएको।
त्यो 5 डिसमलमा घर बनाएछ उसले बिचरा, घर बनाएर बस्दा रहँदा बस्दा त्यो पनि भत्का
त्यो अहिले जहाँ पक्का घर त्यो उयो स्ल्याब मात्रै छ।
बाटोमा। हजुर
त्यो घर चाहिँ 5 डेसिमल चाहिँ।
होइन होइन होइन, त्यो माथि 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 तल त्यो सबै उसकै जमिन हो नि, यिनीहरूकै जमिन हो नि त, उनीहरूकै।
अच्छा अच्छा अच्छा, बाटो बनिनुभन्दा अघि छ।
हजुर, अघिको नि उनीहरूकै हो, पछिको नि उनीहरूकै हो जमिन त। अन्त त्यो जिम्माले चाहिँ उनीहरूको जमिन किनेको, अब मतलब एउटा उनीहरूको काकाबाट किनेको, उसको बन्डा मात्रै किनेको, 4 भाग लाग्नु पर्थ्यो।
4 भाग लाग्नु पर्थ्यो त्यसमा हो, 4 भाग लाग्नु पर्थ्यो त्यसमा हो। म प्रदिप भुजेलकै मेरो काकाको छोरा म।
काकाको छोरा हो,
अच्छा,
अब त्यसमा 4 भाग लाग्नु परेको थियो। त्यसमा काका जुन चाहिँ हजुर उहाँ रणबहादुर, हजुर
जुन काकाले जमिन बेचे उहाँको चाहिँ छोरा तपाईँ।
छोरा छैन, उसले बिहे गरेन,
छोरा छैन, उसको छोरा थिएन, उयो प्रदिप भुजेल उसको भतिज हो। र अब उसले के अरे कसैलाई नसोधिकन बेचेको थियो हो। त्यहाँ जिम्मा तामाङ उहाँले पनि कसरी कसरी उनीहरू दुईजना मात्रै यसरी मिलेर सल्लाह गरेर बेचेको थियो।
सल्लाह गरे।
त्यति बेला हामीलाई कसैलाई इन्फर्मेसन थिएन, थाहा छैन हामीलाई। मेरो काका बाउ बडालाई कसैलाई थाहा छैन र हामीलाई पनि अझसम्म थाहा छैन कतिमा बेचेको, के गरेको, कसो गरेको त्यो हामीलाई थाहा छैन। र अहिले सायद हुनसक्छ त्यसै बित्थामा अलिकति अलिअलि पैसा दिएर चाहिँ उसले भित्रभित्र मिलाएको हो। र अब 2 एकड 27 डिसमल मात्रै बेचेको भनेर सुनिँदैछ। त्यहाँ होटेलमा 7 एकड कति डिसमल छ भनेको सुन्दैछु। र त्यो जमिन सबै उसैले क्याप्चर गर्दैछ र आफ्नो जमिनमा घर बनाएर त्यो जमिन चाहिँ अब आफ्नो जमिन चाहिँ अब प्रदिप भुजेलको पनि बाबा थियो, बाबाको भैँसा बखाडामा घर बनाउनु पाएन उसले। अब त्यो जमिन सबै उसले बेचिसकेको थियो रणबहादुर भुजेलले। अब त्यसमा चाहिँ उसको जमिन चाहिँ नहुँदाखेरि उसले चाहिँ यो माथि उसको खास जमिन थियो, खास जमिन छ अहिले जुन चाहिँ प्रदिप भुजेलले बनाइरहेको छ घर, त्यो चाहिँ अब उसले त्यहाँ घर बनाएर बसेको हो। र उसले कसो गरेर के गर्यो, अब को कसलाई किन्यो, डिएम साहेब या पुलिस प्रशासनमा प्रधानहरू कसो को कसलाई किनेको छ होइन, यो जिम्मा तामाङले। अब त्यसमा चाहिँ अब प्रदिप भुजेललाई यसरी उयो गरेको छ, अन्याय गरेको छ। र यसमा चाहिँ अब प्रदिप भुजेलको चाहिँ अब त्यसै अब जसले चाहिँ क्षति गरेको छ त्यो जस्ताको तस्तै त्यो अब घर बनाएर घर बनाइदिनु पर्यो कि होइन भने चाहिँ हामीहरू त्यहाँनिर चाहिँ 2 एकड 27 डिसमल चाहिँ अब बेचेको थियो, त्यो जमिन 4 भाग लाग्नुपर्छ हो, चारमा 4 भाग लाग्नुपर्छ। त्यो जमिन अब को कसको 4 भागमा अब 4 भाग हुँदाखेरि अब कति कति पर्ने थियो, त्यो एक भाग उसले लान पाउँछ, त्यो पनि होइन भने उसले अझ कचडाइ गरिरहन्छ भने त्यो एक भाग पनि पाउँदैन। त्यो।